राम्रो कामको सुरुवात त बालेनले गरिदिए नि।
हो, गरेकै हो। हेर्नुहोस्,
त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बनाएर हामीले जिल्ला अदालतलाई समय दिएको छ।
अल्फा बिटालाई पनि तपाईँको एक दिन मात्र समय दिएको भए उसले स्टे अर्डर ल्याइहाल्थ्यो र अल्फा बिटाको त्यो अल्फा केयर हाउस पनि डोजर लाउन सक्थेन, स्थिति हुन्थेन। हेर्नु, यिनीहरूलाई चाहिँ कसरी गर्नुपर्छ कारवाही भन्दा हार्ड एन्ड फास्ट, तुरुन्तै अन the spot कारवाही गऱ्यो भने यिनीहरूलाई कारवाही हुन्छ, होइन भने यिनीहरूलाई कारवाही गर्न सकिँदैन, यिनीहरूलाई छुन सकिँदैन। यिनीहरूले तपाईँको दलदेखि लिएर वडादेखि अदालतसम्म सेटिङ गर्छन्। यसरी सेटिङ गरिसके पछाडि चाहिँ यिनीहरूलाई छुन सकिँदैन। त्यो उदाहरणको रूपमा चौधरीको तपाईँको नर्विक हस्पिटल देखिहाल्यो अगाडि। हेर्नु,
भएन।
आरबी कम्प्लेक्स वरिपरिका धेरै ठाउँहरूमा तपाईँको कारवाही भइरहेको छ, तर अब ठुला बिग सटहरू हेर्नु पऱ्यो क्या।
फन पार्कमा हेर्नु न, बिग सर्ट त हो नि फन पार्क, पूर्व मन्त्री भइसकेका व्यक्तिको रहेछ त्यो।
हो, अब यस्तो त्यति मात्र, अब भिरकुटी मण्डपभित्रको के हो त्यो टहराहरू जहाँ करोडौँ रुपियाँ भाडा उठ्छ त्यो हो। र तपाईँ हरेक समाज कल्याण परिषदको अध्यक्ष परिवर्तन भए पछाडि ऊ तपाईँको भ्रष्टाचारको मुद्दामा पर्छ क्या, जाग्यो के हुन्छ भने हरेक व्यक्ति जाग्यो के हुन्छ त्यो तपाईँको भिरकुटी मण्डपको त्यो चाहिँ भाडा खाने व्यक्तिहरू।
ए, मुद्दामै पर्छ,
यसरी नै उहाँले अब डोजर लिएर त्यहाँ मात्रै होइन, तपाईँ हामी अब हरेक नेताको घरमा जाउँ, ठुला बनाउँदा 5-6 दर्जन नेताको घरको नक्सा पासै छैन अहिले। हेर्नुहोस्, नेताको घरको नक्सा पास छैन।
नेताकै घर
शेरबहादुर देउवाकै तपाईँ बुढा नीलकण्ठको त्यो नक्सा पास छ त? कहिले बनाएको त्यो हेर्नुहोस् त, शेरबहादुर देउवाकै तपाईँको बुढा नीलकण्ठ गएर हेर्नु न।
शेरबहादुर देउवाको पनि छैन।
सरकारी भवनको त उनीहरूले नक्सा पासै गर्दैनन्, जुन कुरा पूर्व सचिवको हिसाबले भीम उपाध्यायले प्रष्ट भनिहाल्नुभयो। सानातिनो घर भएका व्यक्तिहरूमाथि आरोप लाउनु भन्दा पनि ठुलै व्यक्तिहरूको पनि खोजनीति गरौँ न।
अनि साना एकछिन।
मैले बिम्बको रूपमा भनेको न्याय अन्याय सबैलाई समान हुनुपर्छ, न्यायको आँखाले सबैलाई तपाईँको समान देख्नुपर्छ। बालेनले गरेको काम ठिक छ, तर अब अरूलाई पनि ठुला माछालाई पनि समात्नु पऱ्यो, भुरा माछा मात्रै समातेर भएन।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब एक हप्ता अगाडि तपाईँले प्रायःजसो मिडियामा हर्क साम्पाङलाई देवताकरणै गर्नुभएको थियो होइन? जे होस् हर्क साम्पाङको कामलाई चाहिँ निकै मन पराउनु भएको थियो। अब पछिल्लो समय त हर्क साम्पाङलाई त फेसबुकले सिध्याए जस्तो छ, उहाँ त कन्टिन्युसली चाहिँ होइन खोइरो खन्या खनै हुनुहुन्छ ककसको। अलि श्रमभन्दा धेरै फेसबुक चलाउन थाल्नुभयो के हो?
त्यति बेला पनि हामीले भनेका थियौँ होइन, काम गर्नुहोस्, काममा चाहिँ श्रम खर्च गर्नुहोस् होइन। यो फेसबुक दबाएर स्ट्याटस लेखेर श्रम खर्च गर्नुभन्दा काम गरेर चाहिँ खर्च गर्दाखेरि राम्रो हुन्छ। त्यो अनुसार काम गऱ्यो भने अगाडि बढ्न सकिन्छ। सबैको हाई हाई छ तपाईँलाई भनेको, तर उहाँले बिचबिचमा चाहिँ दोहोरी चलाउनु भयो होइन, दुईजनाले। अहिले चाहिँ बिस्तारै बिस्तारै अलिक कम पनि भएको छ होइन।
अलिक कम भएको छ, त्यही पनि कन्टिन्युसली उहाँको स्ट्याटस आइरहन्छ। आजकल त मान्छेले उहाँको स्ट्याटस आए पछाडि होइन कमेडी कमेन्ट गर्न थालिसके।
होइन, उहाँ मान्छे अब उहाँकै शुभचिन्तकहरू पनि वाक्कादिक्क मान्न थालिसक्यो क्या। बोलिरहनु लेखिरहनु जरुरी छैन क्या, काम गरेको देखिएकै छ होइन, मुख बजाएर काम छैन। हात दबाएर र हातलाई बेकाम धेरै परिश्रम दिएर त्यो ढुङ्गा बोक्नु छ त्यो हातले, फेरि आएर तपाईँ मोबाइल पनि दाब्नु छ, कति परिश्रम भयो होला होइन।
ढुङ्गा बोक्दा बोक्दै फेरि मोबाइल फोहोर हुन्छ होइन?
त्यसैले गर्दाखेरि तपाईँले जुन हिसाबले काम गरिरहनु भएको छ त्यही ठिक छ। यो सामाजिक सञ्जालतिर चाहिँ हात बढी नचलाएकै राम्रो
त्यही त, थुतुनोले गर्दा अब केशव स्थापितलाई सिद्ध्यायो होइन, फेरि सिद्धिन।
हो, त्यो सिद्धिन सक्छ क्या, आफैले आफैलाई तपाईँको सिद्धिन सक्छ। त्यसैले गर्दाखेरि हात ढुङ्गातिरै चलाउनुहोस्, बगरतिरै चलाउनुहोस्, मोबाइलतिर नचलाउनुहोस्।
अब हर्क साम्पाङको कुरा सँगसँगै बालेन शाहको कुरा गर्दाखेरि यहाँले चुनावी क्याम्पेनदेखि नै तपाईँको होइन चुनावमा विजयी हुँदा पनि बालेनका कतिपय कुराहरू उहाँका आन्तरिक सूचनाका कुराहरूले गर्दाखेरि त्यति धेरै खुलेर सपोर्ट गर्नुभएको थिएन। तर अब अहिले भनौँ न एउटा कामको हिसाबले चाहिँ बालेन शाह साँच्चीकै देश र जनताको लागि अथवा भनौँ काठमाडौँका जनताको लागि नै आएका रहेछन्, उनीहरूकै लागि नै उनले गर्न खोजेका रहेछन् भन्ने कुरा प्रश्न भएको भएन। त्यति बेला तपाईँले सपोर्ट नगरे पनि भनौँ न मोरली तपाईँले गर्नुभयो तर खुलेर गर्नु भएन।
होइन, मैले सपोर्ट गरेको तर हो किन भन्दा मैले एकैपटक राज भएको मान्छे भएर होइन, कुनै पृष्ठभूमि नदेखेको कारणले गर्दाखेरि स्टेजबाट आएको मान्छेलाई अलि अडिनु गाह्रो हुन्छ कि, यो त राजनीति हो होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अहिले गाह्रो हुन्छ होला तपाईँलाई, त्यस कारणले गर्दाखेरि अहिले बोली नहालौँ उहाँको विषयमा भनेर बोलिनँ। तर अब अहिले यतिखेर के भयो भने जुन हिसाबले उहाँले डोजर लिएर तपाईँको हिँडिरहनु भएको छ नि, यो डोजर चाहिँ उहाँले पहिला चौधरीमा चलाउनु पर्थ्यो, हेर्नुहोस् है, नर्बिकमा चलाउनु पर्थ्यो क्या पहिला डोजर।
नर्विकमा त टाङ अडायो नि त अदालतले।
हो हो, अदालतले के गर्थ्यो, स्टे अर्डर जारी गर्थ्यो। हेर्नुहोस्, उनीहरू त बाटा फेरि स्टे अर्डर लिइहाले, वकिल समातिहाले। अल्फा बिटालाई पनि तपाईँको एक दिन मात्र समय दिएको भए उसले स्टे अर्डर ल्याइहाल्थ्यो र अल्फा बिटाको त्यो अल्फा केयर हाउस पनि तपाईँको चाहिँ डोजर लाउन सक्थेन, स्थिति हुन्थेन हेर्नुहोस्। तर उनले अब के भयो भने अब बल्ल बुझ्न थाले क्या, व्यापारीहरू जसले चरम राज्यको कोष चाहिँ दोहन गरिरहेको छ, यिनीहरूलाई चाहिँ कसरी गर्नुपर्छ कारवाही भन्दा हार्ड एन्ड फास्ट, तुरुन्तै अन the spot कारवाही गऱ्यो भने यिनीहरूलाई कारवाही हुन्छ, होइन होइन भने यिनीहरूलाई कारवाही गर्न सकिँदैन, यिनीहरूलाई छुन सकिँदैन। यिनीहरूले तपाईँको दलदेखि लिएर वडादेखि अदालतसम्म सेटिङ गर्छन्। यसरी सेटिङ गरिसके पछाडि चाहिँ यिनीहरूलाई छुन सकिँदैन। त्यो उदाहरणको रूपमा चौधरीको तपाईँको नर्विक हस्पिटल देखिहाल्यो अगाडि। हेर्नुहोस्, राज्यको चाहिँ दोहन गरिएको छ तर डोजर आउन सकिएन, तर जनताको त डोजर लाग्यो नि फेरि
सरकारी जग्गा हडपेको छ,
हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी नै उहाँले अब डोजर लिएर त्यहाँ मात्रै होइन, तपाईँ अहिले हामी अब हरेक नेताको घरमा जाउँ, ठुला बनाउँदा 5-6 दर्जन नेताको घरको नक्सा पासै छैन अहिले। हेर्नुहोस्, नेताको घरको नक्सा पास छैन।
नेताकै घरको के भने?
तपाईँ महेश बस्नेतको गुन्नु जानुहोस् ल अहिले, ल जाउँ, कुन नगरपालिका उहाँको सूर्यविनायक हो नि, वडा नम्बर हेर्न जाउँ, उहाँको नक्सा पास छ कि छैन। महेश बस्नेतको घरको नक्सा पास छ कि छैन, ल तपाईँ जाउँ, तपाईँहरू अहिले भर्खर जाउँ न।
होइन, त्यो त बालेनले त्यो भनौँ न आक्रोश, क्षणिक आक्रोश पोखेका होलान् होइन। अब त्यो के भन्छ, कमेन्टमा त्यो लेखेका थिए तपाईँको घरको नक्सा पास छ कि छैन भनेर, सायद त्यसमा सत्यता नहोला।
होइन, तपाईँ हामी गएर बुझौँ न, ठुलै नेताहरूको, यहाँ सानोको मात्र कुरा होइन क्या, ठुलै नेताहरूको शेरबहादुर देउवाकै तपाईँ बुढा नीलकण्ठको त्यो नक्सा पास छ त, कहिले बनाएको त्यो हेर्नुहोस् त, शेरबहादुर देउवाकै तपाईँको बुढा नीलकण्ठ गएर हेर्नु न।
शेरबहादुर देउवाको पनि छैन।
गरिबले चाहिँ तपाईँको जनताले चाहिँ नक्सा पास गर्नुपर्ने होइन, उनीहरूको चाहिँ जेन्युन हुनुपर्ने।
होइन, उसो त कतिपय जस्तो मैले भीम उपाध्यायसँग सोद्धाखेरि 80 देखि 90% सरकारी भवनहरूको नक्सा पासै हुँदैन भन्छन् होइन।
न तपाईँ बुझ्नुहुन्छ सरकारी भवनको त उनीहरूले नक्सा पासै गर्दैनन्। हेर्नुहोस्, सरकारी जमिन हुन्छ होइन, त्यस कारणले गर्दाखेरि नक्सा पासै गर्दैनन्। जुन कुरा पूर्व सचिवको हिसाबले भीम उपाध्यायले प्रष्ट भनिहाल्नुभयो। जुन कुरा त त्यति मात्रै होइन नि, त्रिपुरेश्वरको हो त्यो भवनको नि नक्सा पास रहन्छ नि,
ए त्यो राजधानी विभागको
हो राजधानी विभागको। त्यति मात्रै होइन, काठमाडौँ मलकै कुरा आइरहेको छ अहिले हेर्नुहोस्
विशाल बजारको पनि नक्सा पास छैन भन्ने कुरा आइरहेछ।
नि, विशाल बजारको तपाईँको चाहिँ तपाईँको त्यो काठमाडौँ मलको नक्सा पास छैन भनेर आइरहेको छ होइन। त्यही त ठुलै नेताहरूको घरको पनि नक्सा पास रहन्छ क्या, यो पनि हामीले खोज्नुपर्ने हो। खालि तपाईँको सानातिना पसल थापेका सानातिनो घर भएका व्यक्तिहरूमाथि आरोप लाउनु भन्दा पनि ठुलै व्यक्तिहरूको पनि खोजनीति गरौँ न।
अनि सानातिना त भन्नै मिलेन नि, अर्बौँको प्रपर्टी छ होइन।
मैले बिम्बको रूपमा भनेको
अब त्यो बेच्दाखेरि अहिले अघि हामीले सुन्यौँ नि होइन, तपाईँको सेलमा राखेको छ अर्बौँ, 100 करोडभन्दा बेसी त त्यसको दाम राखेको छ भनेपछि त्यो सानातिना व्यापारी त त्यसलाई भन्न मिलेन, किनभने हामीसँग एक तलाको घर छैन, उहाँहरूसँग त्यत्रो मल्टी होइन स्टोरेज बिल्डिङहरू छ।
हो, बिल्डिङहरू छ,
मैले भन्न खोजेको त्यहाँभित्र बस्ने अथवा भनौँ त्यो अवैध संरचनाभित्र भाडा लगाएर बस्ने व्यक्तिहरू चाहिँ तपाईँले भने जस्तो गरिखाने वर्गहरू हुनु होलान् होइन, मारमा परे उनीहरू चाहिँ।
मारमा परे हो
तर त्यो बिल्डिङवालालाई त त्यो एउटा सामान्य भनौँ न संरचना भत्काएर के असर गर्छ र?
हो। त्यस कारणले गर्दा किनभने सानातिना व्यापारीहरू होइन, जसले चाहिँ तपाईँको भाडामा लिए, आफूले डेकोरेट गरे होइन, त्यत्रो तपाईँको कोरोनाको कहरमा पऱ्यो होइन, व्यापार व्यवसाय गर्न पाएन नि त्यतिखेर होइन, ऋणमा तपाईँको डुबेका छन्। तर अहिले आएर घरपेटीलाई त के छ र, उनीहरूले तपाईँ भाडा लिए कोरोनाको बेलामा नि होइन, संरचना कसले बनाएको थियो? उनीहरूले बनाएको थिएन, जसले व्यापार गर्छ उसैले बनाएको थियो हो नि। तर के भयो भने अहिले मारमा चाहिँ को पऱ्यो भने त्यही वर्ग, गरिखाने वर्ग पऱ्यो क्या, हुँदा खाने वर्ग पऱ्यो, हुने खाने वर्गहरू चाहिँ तपाईँ मारमा परेन। अल्फा बिटाको पनि त्यो भत्कायो नि, उसलाई त के नोक्सान परेको छ त्यो त अर्बौँको मालिकलाई होइन। तर जसले तपाईँको त्यहाँ भाडामा बसेका छन् अथवा अरू संरचनाहरूको भाडामा बसेका छन्, भाडामा लिएर तपाईँको लिजमा लिएका, भाडा पनि 6 महिना 1 वर्षको पहिल्यै तिरेको हुन्छ उनीहरूले। हेर्नुहोस्, अब उनीहरूले कसरी तपाईँको त्यसलाई उ गर्ने त?
एउटै सटरको तपाईँको 20 लाख पनि पैसा तिर्या हुन्छ।
हो,
अब कोटेश्वर जस्तो एरियामा होइन, न्युरोड जस्तो एरियामा
घर बनाउँदैमा पहिला जग हाल्दैमा पैसा तिरेको हुन्छ भाडा बस्नेले।
उनीहरू चाहिँ दसैँको होइन यो छेकोमा मर्कामा परे, बिचल्ली भयो।
हो, मर्कामा परे। त्यस कारणले गर्दा न्याय अन्याय होइन, सबै कुरा सबैलाई समान हुनुपर्छ।
अनि
यदि कानुनको आँखाले सबैलाई समान देख्ने हो भने हुने खाने हुँदा खाने सबैलाई समान देख्नुपर्छ, सबैलाई कठघरामा ल्याउनुपर्छ। नर्बिकको साउ चाहिँ अब बच्यो, डोजर चलेन हेर्नुहोस्, तर अरू कता तपाईँको डोजर चल्यो नि। हो, त्यस यस्तो हुनु हुँदैन। न्याय अन्याय सबैलाई समान हुनुपर्छ, न्यायको आँखाले सबैलाई तपाईँको समान देख्नुपर्छ। त्यही गर्दा अब हामीले तीलाई मात्र होइन क्या, अब अरू नगरपालिकामा पनि अरू नेताहरूको पनि घर के कसरी बनेका छ, नक्सा पास छ कि छैन त्यो हेर्न पऱ्यो क्या हामीले।
जस बालनको सिको गरेर अन्य भनौँ न मध्यपुर ठिमी नगरपालिका होइन, यता गोदावरी सूर्यविनायक नगरपालिका सबैले
सूर्यविनायक नगरपालिका, पोखरा महानगरपालिका, चितवनकै हाम्रै तपाईँको राप्ती नगरपालिका सबैले खोज्न थाले अहिले हेर्नुहोस्, नक्सा पास छ कि छैन, होइन, पार्किङ छ कि छैन। पार्किङको लागि भनेर तपाईँको अन्डरग्राउन्ड पार्किङ भन्ने, तर अन्य अन्डरग्राउन्डलाई के गर्ने, भाडामा प्रयोग गर्ने, यो किन गर्यो?
तर राम्रो कामको सुरुवात त बालनले गरिदियो नि।
हो, गरेकै हो हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि अब हामीले यति
जस्तो अहिले चाहिँ तपाईँहरूले गरेको डाउट क्लियर भयो त, उहाँ चाहिँ बालन चाहिँ जनताको लागि नै आएका रहेछन् भन्ने कुरा भन्न सक्छौँ कि अझै पनि टाइम बाँकी छ?
हो, अब ठुलो मान्छेको हेर्नु पऱ्यो क्या, ठुला माछा समात्नु पऱ्यो। बालनले भुरा माछा मात्र होइन कि अब ठुला माछालाई पनि कारवाही गर्यो भने चाहिँ
अब राजधानी विभागै कारवाही गरिसके, उनको आफ्नै साथी एकजना हुनुहुँदो रहेछ त्यही राजधानी विभागको बेसमेन्टमा चाहिँ थकाली होटल चलाएको होइन, उहाँलाई पनि खाली गर्न होइन, उहाँले त साथी भनेर छोडिदिन सक्नुहुन्थ्यो तर छोड्नु भएन।
होइन, आरबी कम्प्लेक्स वरिपरिका होइन धेरै ठाउँहरूमा तपाईँको कारवाही भइरहेको छ, तर अब ठुला बिग सटहरू हेर्नु पऱ्यो क्या।
फन पार्कमा हेर्नु न, बिग सर्ट त हो नि फन पार्क, पूर्व मन्त्री भइसकेका व्यक्तिको रहेछ त्यो।
हो, अब यस्तो त्यति मात्र, अब भिरकुटी मण्डपभित्रको के हो त्यो टहराहरू जहाँ करोडौँ रुपियाँ भाडा उठ्छ, कसरी चलाइएको छ।
त्यो त समाज कल्याण परिषद अन्तर्गत छ त्यो होइन, अब
हो, यसमा पनि त त्यो हो र तपाईँ हरेक समाज कल्याण परिषदको अध्यक्ष परिवर्तन भए पछाडि ऊ तपाईँको भ्रष्टाचारको मुद्दामा पर्छ क्या, जाग्गे के हुन्छ भने हरेक व्यक्ति
मुद्दामै पर्छ। ए
जाग्गे के हुन्छ त्यो तपाईँको भिरकुटी मण्डपको त्यो चाहिँ भाडा खाने व्यक्तिहरू, भाडा लिने व्यक्तिहरू हेर्नुहोस्। हो, त्यसले गर्दा यी सबैलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो। बालनले गरेको काम ठिक छ, तर अब अरूलाई पनि ठुला माछालाई पनि समात्नु पर्यो, भुरा माछा मात्रै समातेर भएन। त्यसको निम्ति उनी अगाडि बढ्नु पर्यो।
अब अहिलेको समसामयिक कुरा गर्दाखेरि नि चोलेन्द्रको कुरा नै सबभन्दा फ्रन्टमा छ अहिले होइन।
हो
संसदीय सुनवाई समितिमा चोलेन्द्रले दिएको बयानले एक किसिमले भनौँ न सत्ता गठबन्धनको चाहिँ दिमागै हल्लिएको छ भन्ने पनि कुराहरू गर्छन् आम मानिसहरू होइन। सत्ता गठबन्धनले के कस्ता अपराधहरू गरे होइन, न्यायाधीशहरूले के कस्ता अपराधहरू गरे, ती सबै छर्लङ्ग भयो, आम जनताले जान्न पाए भन्ने कोणबाट पनि हेरिरहेका छन्। अर्को तर्फबाट हेर्ने भने चोलेन्द्र स्वयंका होइन अनियमितताका चाङ त तपाईँले हाम्रै मिडिया मार्फत पनि प्रस्तुत गर्नुभएको, जबकि त्यति बेला उहाँ बालवाला प्रधान न्यायाधीश हुनुहुन्थ्यो होइन।
हो हो
विशेष गरी रञ्जन कोइरालाको केसमा होइन, रञ्जन कोइरालालाई चाहिँ उन्मुक्ति दिएको केसमा पछि रञ्जन कोइरालाको चाहिँ तपाईँको भनौँ न फेरि पुनरावलोकनमा जाँदाखेरि चाहिँ उहाँ फेरि जानुभयो, अहिले जेलमै हुनुहुन्छ। अब चोलेन्द्र शमशेर यति आक्रामक भएर आएका छन् कि गठबन्धन सिद्ध्याउलान् कि भन्ने आकलन गर्छन्। यहाँलाई के लाग्छ, चोलेन्द्रले जे जे बोले त्यो सत्य बोले कि होइन, के हो?
हो, यहाँ समस्या कहाँनिर देखियो भने चोलेन्द्र आज बोल्नु पर्नुको कारण अथवा चोलेन्द्र निलम्बनमा पर्नुको कारण अथवा अदालतभित्र कसरी मुद्दाहरू चाहिँ सेटिङको आधारमा सल्टिन्थ्यो भन्ने कुरा चाहिँ जब अदालत राजनीतिक दलको भातृ सङ्गठनको रूपमा स्थापित भयो, त्यो कुराको एउटा उदाहरण चोलेन्द्र शमशेर स्वयं पनि हो। फेरि
ए उनी पनि राजनीतिक दलकै हो?
अदालतमा सर्वोच्चभित्र भ्रष्टाचार संस्थागत गर्ने प्रमुख पात्र भनेको चोलेन्द्र हो, उहाँ आफू पनि।
ए उहाँ आफू पनि हो?
त्यस कारणले गर्दाखेरि उहाँले के भने हो मर्ने गरेर जाँडा खाएर सेटिङ गरेर दिल्ली बजारको त्यो माथिल्लोपट्टि कहाँ रेस्टुरेन्टमा भन्यो नि होइन प्रकाश मानसिंह राउतलाई, तर सर्पले सर्पको खुट्टा देख्छ, हामीले त देख्दैनौँ नि त्यहाँभित्रको के छ, भ्रष्टाचार के छ होइन, कति अनियमितता हुन्छ, कसरी सेटिङमा चाहिँ तपाईँको फाइलहरू अगाडि बढ्छन्।
अरूलाई त फेरि ढल्ने गरी जाँड खाने भन्दै हुनुहुन्छ त।
रञ्जन कोइरालालाई एउटा अपराधीलाई अपराधी होइन भनेर छुट्याउने मान्छे को
चित्तमा लागेकाले
को भन्नुहोस् त?
चोलेन्द्र शमशेर
चोलेन्द्र शमशेर होइन। अनि तिनै तपाईँ रञ्जन कोइरालालाई फेरि अहिले जेलमा कोच्याउने को? त्यही अदालत होइन, त्यही सर्वोच्च अदालत होइन।
सर्वोच्च। यस।
भनेपछि पछाडि सर्वोच्च अदालतभित्रै चाहिँ भ्रष्टाचारका चाङहरू छन्, जुन कुरा मैले त तपाईँको खुट्टा दह्रो बनाएर बालवाला रहँदैमा चोलेन्द्र शमशेरलाई चोलेन्द्रका भ्रष्टाचारका चाङ भनेर उनले गरेका बैङ्क ठगीदेखि लिएर विभिन्न किसिम उनको गिरोह छ एउटा। हेर्नुहोस्, खालि आज त्यो प्रकाशमान सिंह राउतलाई उहाँले एउटा बिम्बको रूपमा प्रयोग गर्नुभयो, तर मेन अदालतभित्र भ्रष्टाचारलाई संस्थागत गरेको भनेको चोलेन्द्र शमशेर जवराले हो। जुन कुरा उनले आज मुख ओखले के आफूलाई परे पछाडि अरूलाई पर्दाखेरि सेटिङमा खाए सबैले, जब आफ्नो टाउकामा आइलाग्यो भ्रष्टाचार, निलम्बन खेप्नु पर्यो, त्यस पछाडि उनले के गर्यो भने अर्कोलाई पनि खुल्याउन थाले, म मात्र होइन यिनीहरू पनि हो भनेर देखाएको क्या।
ए
यो कुरा त मैले भने होइन नि, तपाईँको पूर्व प्रधान न्यायाधीश तपाईँको सुशीला कार्कीले स्पष्ट भन्नुभएको छैन, सर्वोच्चमा गरिब दुखीका मुद्दा हेरिन्छन्, कस्ता व्यक्तिको चाहिँ मुद्दा आउँछ अगाडि
सर्वोच्चले चाहिँ मेरो मावलीको हजुरबालाई अहिले मर्ने बेलामा 95 वर्षको उमेरमा सुकुम्बासी बनाइदिएछ।
हो।
अब भन्यो भने मानहानि होला होइन, तर सुकुम्बासी हुनुभएको छ उहाँ।
त्यो र तपाईँको त्यो र एकजना तपाईँको व्यक्ति मुद्दा लड्दा लड्दा पेशी नचढेर ऊ मर्यो, उसको छोराले मुद्दा सकार्यो, छोरा पनि मर्यो, नातिले अहिले मुद्दा सकाइरहेछ, 3 पुस्ता गइरहेछ, 3 पुस्ता।
3 पुस्ता
यो काम कसले गर्यो भन्दा अदालतभित्रैकै दलका भातृ सङ्गठनका न्यायाधीशहरूले। फेरि म तपाईँलाई दोहोऱ्याएर भन्छु, योभन्दा अघिल्लो पटक पनि मैले तपाईँलाई भनेकै थिएँ कि न्यायाधीशहरू नियुक्त भइसके पछाडि बल्खु दरबारमा किलो किलोका लड्डुका पोकाहरू लिएर गएको र नेपालका राष्ट्रिय तपाईँको पत्र पत्रिकाहरूले ब्यानर न्युज बनाएको त्यो कटिङ अहिले मसँग छ, हेर्नुहोस्, सुरक्षित छ सबैको।
सपना प्रधान मल्लको,
हरिकृष्ण कार्कीको कुरा के किन आयो त्यहाँ हिजो?
हरिकृष्ण कार्कीको पनि कुरा उठ्यो।
हो, हरिकृष्ण कार्की कसरी तपाईँको चाहिँ बेन्चबाट भाग्ने, मुद्दा सकार्ने, तर पार्टीको दबाब आइसके पछाडि बेन्चबाट भाग्ने र तपाईँ उहाँले के भनेर भाग्ने भन्दा फेरि म चाहिँ हिजो केपी शर्मा ओली प्रधान न्यायाधीश हुँदाखेरि महान्यायाधिवक्ता भएको कारणले गर्दाखेरि म यहाँ बस्न मिल्दैन यो बेन्चमा भनेर भाग्ने हो।
अनि
यो के कारणले भयो भन्दा
बेन्च बार सेटिङको बारेमा त फेरि उहाँले प्रतिवेदन जाहेर गर्नुभएको छ, हरिकृष्ण कार्कीको प्रतिवेदनको आधारमा भन्छन् फेरि मान्छेहरू।
हो
अनि बेन्च बार सेटिङमा त फेरि उहाँहरू पनि हुनुहुँदो रहेछ।
भन्छन्, हेर्नुहोस् सबै छ त मिलिमतमा छ क्या, राष्ट्रिय सहमति गरेर छ। हेर्नुहोस्, हिजो दलका नेताहरूलाई मात्र भ्रष्टाचारी भनिन्थ्यो, तर अब दल मात्र होइन, न्यायालयभित्र पनि अब व्यक्तिको नाम आउन थाल्यो, किटान गरेर आउन थाल्यो नि व्यक्तिको नाम। भनिसके पछाडि अब न्यायालय पनि अछुतो छैन, त्यस कारणले गर्दा न्यायालयभित्रको एउटा न्यायमूर्ति म पनि हो, त्यस कारण म पनि अछुतो छैन भन्न खोज्नु भएको हेर्नुहोस्, उहाँले प्रष्टीकरण दिएको कारण चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि व्यक्तिले, चाहे चोलेन्द्र हुन्, चाहे हरिकृष्ण कार्की हुन्, होइन, चाहे तपाईँको सपना मल्ल प्रधानहरू हुन्, होइन, चाहे अरू तपाईँको चाहिँ प्रकाशमान सिंह राउत हुन्, जोसुकै पनि न्यायाधीश जो हुन्छन् सबै तपाईँको फाइल बढुवाबाट हुन्छ। हेर्नुहोस्, पार्टी कार्यालयको फाइल बढुवाबाट न्यायाधीश हुने हो र दलका नेताको पकेटबाट आउने व्यक्तिहरू न्यायाधीश हुने। अनि जब दलका नेताको पकेटबाट न्यायाधीश हुन आउँछन् तिनीहरू के भइदिन्छन् भन्दा उनीहरू न्यायमूर्ति हुँदैनन् क्या, उनीहरू दले भइदिन्छन्।
होइन तर
हो, त्यसको परिणामको रूपमा अहिले के आयो भन्दा चोलेन्द्र शमशेरको यो बयान आयो।
होइन, उहाँले त भन्नुभएको छ नि कसको श्रीमतीलाई न्यायाधीश बनाउनको लागि होइन, फलानालाई के गरिदिनको लागि।
होइन, चण्डेश्वरको उहाँले स्पष्ट भन्नुभएको छ, बारले हस्तक्षेप गर्यो, बारको अध्यक्षको फलानुलाई न्यायाधीश बनाउनुको निमित्त दबाब आयो, त्यो मैले मानिनँ, होइन, यस्ता कुरा। त्यति मात्र होइन, सुशीला कार्कीको बेलामा पनि उहाँले प्रष्ट भन्नुभएको छ, रमेश लेखकले हाम्रो पार्टीका फलाना फलाना व्यक्तिलाई चाहिँ तपाईँको न्यायाधीशमा नियुक्ति गर्नुहोस् है, नत्र पार्टीमा गोमऱ्याङ आउँछ, यही शब्द छ, नत्र पार्टीमा ठुलो गोमऱ्याङ आउँछ अरे, भुइँचालो जान्छ अरे, त्यसले गर्दा बनाइदिनु पऱ्यो भन्नुभएको छ नि उहाँले।
एकजनाको त नामै लिनुभएको छ उहाँले।
त्यसको अर्थ के हो भने दलभित्रका चाहिँ तपाईँको भएका व्यक्तिहरू जसले दललाई चाहिँ पटक पटक दलको पक्षमा फेभरमा न्याय गरेका थिए, ती व्यक्तिहरू चाहिँ न्यायाधीश बनाउनु पर्ने क्या।
अनि तर एउटा कुरा नि, अब तपाईँको
कानुनको ज्ञाता होइन, दललाई न्याय गरेको व्यक्ति, कानुनको होइन है, जनतालाई न्याय गरेको होइन, दललाई न्याय गरेको व्यक्ति जब न्यायाधीश हुन्छ। अनि आज चोलेन्द्र शमशेरलाई महाअभियोग नलागेको भए उनले यो कुरा ओकल्थे त आज?
होइन, हिजो सुशीला कार्कीलाई पनि दौडिँदै महाअभियोग लगाएकै हुन्, महाअभियोग लगाउन दौडेकै हुन्, पछि फिर्ता भए यद्यपि त्यो होइन।
हो त
तर मैले भन्न खोजेको कुरा नि, हुन त तपाईँको पार्टीको अध्यक्ष होइन माधव कुमार नेपालको ललिता निवास सम्बन्धी मुद्दाको चाहिँ अन्तिम पेशी भएको बेलामा उहाँमाथि जुन हिसाबले ब्याकफायर भयो चोलेन्द्रमाथि होइन, यो सरसर्ती बाहिरी आवरणमा हामीले हेर्दा चाहिँ के देख्यौँ भने राजनीतिक दलहरूले आफ्नो स्वार्थको लागि चाहिँ सर्वोच्च अदालत जस्तो ठाउँमा पनि चलाउँदो रहेछन्, त्यहाँ पनि ह्यामरिङ गर्दो रहेछन् होइन। त्यो हिसाबले त न्यायाधीशहरू पनि तपाईँको उनीहरू हामी इन्डिपेन्डेन्ट हो भने त भन्न नसक्ने अवस्था भयो, किनभने कुन पार्टीले को सरकार हुन्छ कुन बेला, कुन पार्टीको सरकारले कुन बेला हामीलाई हिर्काउँछ र कुन बेला निकालिदिन्छ भन्ने कुरा थाहै भएन।
होइन, न्यायालयको मात्र कुरा गर्नु नगर्नुहोस् न तपाईँ, प्रहरी प्रशासनमा पनि हेर्नु न, प्रहरी प्रशासनदेखि लिएर अरू तपाईँको सुरक्षा अङ्गहरूमा समेत होइन, दलका नेताहरूको कति ठुलो दबाब हुन्छ। एउटा व्यक्ति आइजिपी हुन नपाए पछाडि अदालत जान्छ, मलाई अन्याय भयो भनेर।
उल्टो
आइजिपी हुन नपाएपछि अदालत जान्छ अन्याय भयो भनेर, हेर्नुहोस्। अनि अदालतले के गर्छ भन्दा दलको हुन्छ, पकडको व्यक्ति हुन्छ, फाइल बढुवा हुन्छ, दलको व्यक्ति भए पनि उसले न्याय पाउँछ, होइन भने न्याय पाउँदैन। उदाहरणहरू प्रशस्त छ नि हामीसँग।
होइन, शिवलाल के अरे नवराज शिवलालमाथि त उल्टो चाहिँ के मुद्दा लगाएको होइन भने यही विषयमा के?
हो, डन्डा लाग्यो उहाँमाथि, हो, यस तपाईँको उहाँ चाहिँ आइजिपीको लाइनमा हुनुहुन्थ्यो होइन, उहाँमाथि डन्डा लाग्यो, हेर्नुहोस्, डन्डा बर्सियो। त्यसले गर्दाखेरि त्यति मात्रै होइन, चोलेन्द्रै शमशेरको पनि अब हेर्नुहोस्, प्रहरीका त हुन्थे होइन, सशस्त्र प्रहरीका पनि डिआइजी भइसकेका व्यक्तिको पनि दोहोरो नागरिकता तेह्रो नागरिकता, हेर्नुहोस् है। अनि त्यसपछि सर्टिफिकेट चाहिँ तपाईँको डुप्लिकेट सर्टिफिकेट, पढ्दै नपढ्ने तर सर्टिफिकेट चाहिँ तपाईँ मास्टर गरेको बनाउने, हेर्नुहोस्।
ए त्यस्तो नि
अदालतभित्र पनि त्यो छ, हेर्नुहोस्। चोलेन्द्रको जन्ममिति तपाईँको, ल तपाईँले खोज्नुहोस्, चोलेन्द्रको वास्तविक जन्ममिति के हो, कति सालमा जन्मेका हुनु नि, कतिवटा छ उनको प्रमाणपत्र, नागरिकता कतिवटा छ, त्यो खोजनीति गर्नुहोस् त,
हो र भने के भन्नुभयो यो?
सबैको गर्नुहोस् न तपाईँ, भोलिबाट खोज्न थाल्नुहोस् त, कतिवटा तपाईँको सर्टिफिकेट
गोपाल पराजुलीलाई त्यही भएर उ गरेको होइन, गोपाल पराजुलीलाई
हो। हरेक प्रधान न्यायाधीशको त्यस्तै छ। उहाँहरू उमेर पुर्याउनको निमित्त होइन, एक महिना भए पनि न्यायाधीश खानको निमित्त, एक महिना भए पनि प्रधान न्यायाधीश हुनको निमित्त नागरिकतै परिवर्तन गर्ने, जन्ममिति परिवर्तन गर्ने, सर्टिफिकेटमा नाम परिवर्तन गर्ने होइन, त्यो परम्परा त न्यायालयदेखि लिएर सबै ठाउँमा छ, हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि अब हामीले खोज्दाखेरि त्यो पनि भ्रष्टाचार हो नि, खालि पैसा मात्रै खाने भ्रष्टाचार होइन नि त, भ्रष्ट आचार भएको, उसको व्यवहारले भ्रष्ट देखाउँछ नि, त्यो भ्रष्टाचार हो। त्यस कारणले गर्दाखेरि यी सबै व्यक्तिहरूको छानबिन गर्ने हो भने कोही पनि अछुतो छैन, चाहे त्यो दलका नेता होस्, चाहे दल बाहिरका तपाईँको न्यायपालिका होस् अथवा सुरक्षा अङ्गका व्यक्तिहरू हुन्, यी सबै चाहिँ तपाईँको एउटा न एउटा कालखण्डमा अनियमिततामा तपाईँको मुछिएको छ। अब तपाईँले जुन प्रसङ्ग गर्नुभयो ललिता निवास प्रकरणको, ललिता निवास प्रकरणमा ल चाहिँ तपाईँको भ्रष्टाचार भएकै हो,
भएकै हो।
भएकै हो। विष्णु पौडेलले चाहिँ 8 आना फिर्ता गर्दाखेरि सुख पाउने,
कुमार रेग्मी
कुमार रेग्मीहरूले सुख पाउने, अनि त्यो गच्छेदार चाहिँ जेलमा जागिनु पर्ने, के हो यो सेटिङ? तपाईँले मान्छेलाई काटिसके पछाडि ल मैले गल्ती गरेछु भनेर त्यो मान्छे जन्मी तपाईँको के पुनः बच्छ?
त्यो काटा टुक्रा फिर्ता दिएर भएर
हुन्छ, फिर्ता दिएर हुन्छ, त्यो गाँसेर गाँसिन्छ, सुख पाउँछ। हिजो त तपाईँको हेर्नुहोस् त न्यायिक समितिमा विष्णु पौडेलको अनुहार, 8 आनाको अनुहार हेर्नुहोस् त, 2 पैसामा डल्ल्या थियो हिजो 8 आनाको अनुहार।
8 आना
कुरा बुझ्नुहुन्छ तपाईँ? हो, त्यस कारणले गर्दाखेरि मैले के भनेको हो भने यदि भ्रष्टाचार गरेको हो भने तत्कालीन प्रधानमन्त्रीको हैसियतले, क्याबिनेटको प्रमुखको हैसियतले यदि माधव कुमार नेपालले त्यसमा भ्रष्टाचार गरेको हो भने कहाँनिर कति जग्गा चाहिँ उहाँले आफ्नो नाममा पार्नुभयो त्यो आउनु पऱ्यो पहिला। बालुवाटारभित्रको सेरोफेरोमा कुन चाहिँ कुनाको कुन चाहिँ किता नम्बर माधव नेपालले खाए त्यो आउनु पर्यो। जसरी विष्णु पौडेलको प्रश्न आयो नि 8 आना, हो त्यस्तै आउनु पर्यो।
8 आना
त्यसो भयो भने गच्छेदारले कति खाएका थिए त्यो आएको छ नि अहिले। हेर्नुहोस्, बिचरा एउटा तपाईँको पुराना कम्युनिस्ट नेता, उहाँलाई सुद्धा 7-8 करोड तपाईँको चाहिँ बिगो भिडायो हेर्नुहोस्, जबकि उहाँको छैन सम्पत्ति नाममा कङ्गाल मान्छे हेर्नुहोस्, कम्युनिस्ट नेता पुराना, जम्मा एकपटक मन्त्री भएका, 3 महिना 4 महिना मन्त्री भएको उनी त्यसमा हुम्मिहाले हेर्नुहोस्।
के नाम हो?
ठ्याक्क मैले नाम बिर्सेँ, हेर्नुहोस् उहाँको, उहाँ पनि पर्नुभयो के, पुराना कम्युनिस्ट नेता हेर्नुहोस्, 3-4 महिना उहाँ मन्त्री हुनुभएको छ क्या जम्मा। तर क्याबिनेट बैठकमा निर्णय गर्दाखेरि उहाँ पनि भएको कारणले गर्दा उहाँ पनि 7 करोड बिगोमा पर्नुभयो।
त्यो क्याबिनेट निर्णय गर्दा त होइन त्यो
उहाँलाई चाहिँ उन्मुक्ति दियो। हेर्नुहोस् उहाँको अवस्था हेरेर 10 वर्षदेखि एउटै सर्ट, एउटा प्यान्ट, एउटै जुत्ता छ हेर्नुहोस्, रियाल चुहाउनुहुन्छ हेर्नुहोस् है।
अनि विद्यादेवी भण्डारी पनि त हुनुहुन्थ्यो त्यो बेला रक्षा मन्त्री त्यही क्याबिनेटमा होइन?
हो, त्यस कारणले गर्दाखेरि यस्ता हो।
त्यही क्याबिनेटमा
अब त्यो त एउटा मात्रै क्याबिनेटको कुरो छ र भने त्यो त 6-7वटा क्याबिनेट जोडेर आएको छ नि।
होइन, माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि त्यो क्याबिनेटमा रक्षा मन्त्री विद्यादेवी भण्डारी हुनुहुन्थ्यो।
हो, अब त्यस कारणले गर्दाखेरि अब यो सबैलाई आउनु पऱ्यो नि। तर किन यहाँ चाहिँ तपाईँको फलानु फलानु व्यक्ति भनेर चाहिँ किटान गरेर जो व्यक्तिलाई चाहिँ सिध्याउँदाखेरि त्यही बेला फेरि के भएको, एमाले पार्टी फुटेको होइन, फेरि केपी शर्मा ओलीको आशीर्वादले चोलेन्द्र शमशेर त्यहाँ अडिनुपर्ने स्थिति भएको हेर्नुहोस् है। अनि केपी शर्मा ओलीको तपाईँ आदेशअनुसार कसलाई हान्न पर्ने भन्दा फलानालाई हान्न पर्ने आदेश भएको, त्यो कुरा थाहा पाइसके पछाडि महाभियोग लागेको हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि यदि कुनै पनि व्यक्ति दोषी हो भने कानुनको कठघरामा ल्याउन पर्छ, त्यसमा दुईमा छैन। तर व्यक्ति हेरेर ऐन मौका हेरेर के कसलाई कतिखेर चाहिँ चराप्प कचहरी घाँटीमा समाउने भनेर ऐन मौका हेरेर, हुन त केपी शर्मा ओली आफै के भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई म देखिसन्न भन्ने, तर के गर्ने घरामा औँला हाल्ने
होइन, तर मिनेन्द्र रिजालले पनि के भन्नुभयो भने माधव नेपाल जेल जाने भएको हुनाले नै हामी यो गठबन्धन गर्न बाध्य भयौँ भने केपी ओलीले चाहिँ माधव नेपाललाई जेल हाल्ने तयारी गरिसकेका रहेछन् होइन?
हो। सेटिङमा हेर्नुहोस्, केपी ओलीले सबै ठाउँमा हेर्नुहोस्, संयन्त्रमा अख्तियारमा आफ्नै मान्छे प्रेमकुमार राई हेर्नुहोस् है, अदालतमा पनि आफ्नै मान्छे चोलेन्द्र शमशेर, राष्ट्रपति पनि आफ्नै मान्छे। अनि त्यो भइसके पछाडि आफ्नो विरोधीलाई सिद्ध्याउने समय यही हो। आफू पहाडमा जानको निमित्त माधव नेपाललाई नै तपाईँको खोरमा जागिसके पछाडि अरू बाँकी रहेका पनि चिल्लीबिल्ली हुन्छन् होइन, माउबिनाका चल्ला जस्ता हुन्छन्। त्यसो भने चल्लाहरूलाई पनि चराप क्र्याप झ्याप पार्न सजिलो हुन्छ, यिनीहरू उम्केर अन्त जाँदैनन्, मेरै ग्रिपमा रहिरहन्छन् भनेर सेटिङको आधारमा त्यो काम गरेको हो। यदि मैले फेरि पुनः के भन्छु भने माधव नेपालले भ्रष्टाचार गरेको हो भने कति आना हो त, बलटारको कुन कुनाको कति आना चाहिँ उहाँले अनियमितता गर्नुभयो, त्यो कुरा प्रष्ट आयो भने उहाँले पनि तपाईँको उन्मुक्ति पाउनु हुँदैन। यदि न्यायालयको दुईटा आँखाले चाहिँ तपाईँको समान देख्छ भने, सबैलाई आँखामा पट्टी बाँधिएको हुन्छ भने होइन, धनी गरिब ठुलो सानो नेता तपाईँको कार्यकर्ता सबैलाई एउटा समान देख्छ भने त न्यायमूर्तिले त त्यो निर्णय गर्नुपर्छ नि। तर किन त्यो देखिएन त? अनि समग्र बालुवाटार काण्डको प्रमुख नायिका चाहिँ फलान हो भनेर सुख पाइन्छ त?
अहिले छ नि जबरा र जबजको सेटिङ मिल्यो भन्छन्, मैले यसो सामाजिक सञ्जालमा हेर्दाखेरि के हो कुरो
होइन। यो हेर्नुहोस्, यो राणाकाल होइन, राणाकाल नभए पनि देशको बागडोर राणाको हातमा छ भने तपाईँलाई मैले पहिले भनेको, मुलुक राणाले चलायो है। अब
भन्नुभएको थियो।
मुलुक राणाको हातमा, हामी राणाकाल गयो भन्यौँ, राणा शासन गयो भन्यौँ, तर के भन्यो, मुलुक चाहिँ राणाले पनि चलाउने स्थिति भयो। अदालतमा राणा, प्रधानमन्त्रीको श्रीमती राणा, हेर्नुहोस् सबै बागडोर तपाईँको सरकारको बागडोर चलाउने कसले भन्दा म्याडमले हो, सरले होइन नि।
त्यो त कार्टुनै आयो नि।
हो, त्यस कारणले गर्दा राणाको चाहिँ हातमा गयो मुलुक। त्यसले गर्दाखेरि अब हामी बाँच्न गाह्रो छ है, गणतन्त्र ल्याउनेहरू परिवर्तन ल्याउनेहरू बाँच्न गाह्रो छ, यिनीहरूलाई जतिखेर पनि सिद्ध्याउन सक्छन्, यो त मैले पहिले भनेको हो। त्यस कारण आज फेरि त्यही स्थिति। आज हेर्नुहोस् त चोलेन्द्र शमशेरको गर्दन कत्रो, नसा फुल्लै फुल्लै कराएको हेर्नुहोस् त हिजो संसद समितिमा। अनि उनले त्यही तपाईँको अदालतभित्रका त्यति ठुला ठुला गम्भीर अपराधका मुद्दाहरू त्यति बेला पनि तपाईँको चाहिँ मिडियाहरूमा के आयो, सेटिङको आधारमा चाहिँ रञ्जन कोइरालाको फैसला भयो भने आएन।
त्यस्तो गठबन्धन टुक्र्याउने दाउमा केपी ओली छन् भन्ने कुरा प्रष्ट देखियो। त्यो हतियारको रूपमा चाहिँ चोलेन्द्रलाई प्रयोग गर्न खोजियो भन्छन्, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ शेखर कोइरालालाई पनि दह्रो भेटघाट गरिरहेछन् केपी ओलीले भन्दैछन्, यो कुरा के हो?
हो, शेखर कोइरालासँग पछिल्लो समयमा भेटघाट गरेर काङ्ग्रेसै टुक्राइदिने होइन, र त्यहाँभित्रको पनि एउटा तब्कालाई चाहिँ आफूले कब्जा गर्न सकियो भने होइन, बरु शेरबहादुर देउवालाई दिने 30-35 सिटभन्दा बढी शेखर कोइराला पक्षलाई चाहिँ आफूले दिएर चाहिँ जसरी हुन्छ गठबन्धन चाहिँ टुक्राइदिने। तर यो के हो भने तपाईँको असफल प्रयास हो क्या। फेरि अन्तिममा मर्ने बेलामा मान्छेले आफ्नो तपाईँको नाभिदेखि चाहिँ तपाईँको बल प्रयोग गर्छ क्या, त्यही हो।
बल लगाउँछ
हेर्नुहोस्, अहिले ओलीले प्रयोग गरेको बल नाभिदेखिको बल प्रयोग गरेका छन्, तर उनी सक्सेस हुँदैनन्।
भनेपछि यो गठबन्धन भत्किँदैन।
यो गठबन्धन कुनै पनि हालतमा हेर्नुहोस् भत्किने छाटखाटै छैन। यो त तपाईँ आरसिसी भएर गएको छ हेर्नुहोस्।
त्यसो भयो भने त केपी ओलीको फेरि प्रधानमन्त्री बन्ने सपना अधुरै रहने भयो नि त।
हो, समस्या यो, जसरी पनि केपी शर्मा ओलीले एक कार्यकाल प्रधानमन्त्री खान पर्ने, चोलेन्द्र शमशेरलाई नै आफ्ना गल्तीहरू कर्तुतहरू पखालेर एक दिन भए पनि पुनर्बहाली हुनुपर्ने अदालतमा। त्यसको निमित्त के भयो भन्दा तपाईँलाई पनि म जोगाइदिन्छु, मलाई पनि तपाईँले जोगाइदिनुहोस् भनेर चोचो मचो चाहिँ अहिले चाहिँ चोलेन्द्र र केपी ओलीको चोचो मेचो मिलेको कारणले गर्दाखेरि अहिले यति ठुलो स्वरमा चाहिँ गर्दन फुलै फुलै चाहिँ संसदीय समितिमा यही समयमा हेर्नुहोस् फेरि आजसम्म किन 6 महिना भइसक्यो हेर्नुहोस्।
तर पुनर्बहाली त हुने भयो त, किनभने यसको समय सीमा एउटा कुरा छ, अर्को संसदीय प्रक्रिया अनुरूप पनि यो तपाईँको यति लामो समय राख्न मिल्दैन भन्ने कुराहरू छ होइन। र जुन चाहिँ तपाईँको संविधानको अधिवेशन, जुन चाहिँ तपाईँको संसद अधिवेशन थियो, जुन संसद अधिवेशनमा महाअभियोग प्रस्ताव दर्ता गरियो त्यही अधिवेशनभित्रै यसलाई टुङ्ग्याइसक्नुपर्ने थियो। यो अर्को अधिवेशन ल्याएर गरेपछि त यो अलरेडी आफै निष्क्रिय भयो भन्ने चाहिँ चोलेन्द्रकै अभिव्यक्ति छ नि त।
हो, अब हेर्नुहोस् यसमा पनि अब बल्ल 2 दिन भयो हेर्नुहोस् सुनवाई भएको
अब उनी त अटोमेटिकली पुनर्नियुक्ति होला नि जस्तो देखियो, किनभने एमाले त तपाईँको विपक्षमा भोट हाल्छ।
हो हेर्नुहोस् है। अब हेर्नुहोस् त्यसमा पनि त्यति बेलासम्म संसदै रहन्छ रहँदैन, चुनाव आइसक्यो हेर्नुहोस्।
संसद नरहेपछि त फेरि झन् यो सबै तपाईँको प्रक्रियामा रहेका अपुरा मुद्दाहरू त स्वतः खारेज हुन्छ भन्छन् नि।
हो, अब हेर्नुहोस् अब के हुन्छ भने तपाईँको अहिले जुन हिसाबले संसदीय समितिमा उहाँले बयान दिइरहनु भएको छ, अरूलाई पोलिरहनु भएको छ हेर्नुहोस् है, त्यो आफूलाई पोलेको भतभतीमा म मात्र किन पर्ने, भुङ्ग्रोमा अरूलाई पनि हाल्नु न होइन। अरू पार्टीबाट नियुक्ति भएका न्यायाधीशहरूलाई समेत उनले पोलिरहनु भएको छ एउटा कुरो। दोस्रो भनेको उहाँको सुनवाई नै तपाईँको यति लामो हुने देखिन्छ, उहाँ ढड्डा बोकेर हिँड्नु भएको छ हेर्नुहोस्।
ए सुन्नु समितिमा
हो, ढड्डा बोकेर हिँड्नु भएको छ र
हिजो फाइलै तपाईँको 52 जीबीको आएको थियो, 13 घन्टाको त तपाईँको त्यो फाइल आएको थियो कि लामो।
हो हो हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भने उनले अब फेरि फर्केर अदालतमा आउने भन्दा पनि आफू चोखिनको निमित्त बयान दिएर चोखिने, हो बयान दिएर चोखिने, पेन्सन सुरक्षित गर्ने र नेपालभित्र बस्ने।
पेन्सन सुरक्षित गर्नु।
हिजोका प्रधान न्यायाधीशहरू तपाईँको प्रधान सेनापतिहरू जस्तो अमेरिका गएर सेटल भएर बस्ने होइन कि यो मुलुकभित्र बाँच्न पाऊँ सम्मानका साथ भएको कुरा यो हो भनेर आफू चोख्याउने मौका उनले मौका मागे र संसदीय समितिले चाहिँ उनलाई चोखिनको निमित्त मौका दिएको मात्रै हो। उनी पुनर्बहाली भएर आउने कुनै पनि त्यस्तो चान्सेस चाहिँ म देख्दिनँ
पुनर्बहाली भएर आयो भने त छोड्दैन होला नि त अब यो सत्ता गठबन्धनलाई।
होइन। त्यो त उनले एक्लैले गरेर पनि हुँदैन, फेरि त्यहाँ अरू न्यायाधीशहरू छन् हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि उनले चाहेर पनि कतिपय कुराहरू पुरा हुन सक्दैन, तर त्योभन्दा पनि उनलाई एकचोटि चोखिने मौका चाहिँ दिएको हेर्नुहोस्। जस्तै तपाईँ यो अहिले हामीले कुरा गऱ्यौँ नि, बालुवाटार काण्डको कुरा गऱ्यौँ। बालुवाटार काण्डमा पनि तपाईँको अमेरिकाबाट मेल आएको कुरो छ क्या।
अमेरिकाबाट?
अमेरिकाबाट मेल आइसके पछाडि माधव नेपाल विरुद्ध मुद्दा लागेको कुरा छ हेर्नुहोस्। येलो प्यागोडा ग्याङको कुरा छ हेर्नुहोस् त्यहाँ।
ए अमेरिकाबाट मेल आएपछि
हो, मेल आए पछाडि त्यो कुरा के हो भन्दा मेल देखाउनुहोस् भन्दाखेरि हिजो समितिमा यो मेलको बारेमा मलाई थाहा छैन, मैले देखाउनु मिल्दैन भने हेर्नुहोस् चोलेन्द्र शमशेरले।
त्यो कुरा त त्यति बेलै पनि आएको थियो होइन?
हो, यो अमेरिकाको मेल के हो चोलेन्द्रले देखाउनु पर्यो। अमेरिकाको मेलको आधारमा नेपालका पूर्व प्रधानमन्त्रीलाई जेल चलान गर्ने, यो बाहिर आउनु पऱ्यो कुरो। अनि येल्लो प्यागोडा ग्याङ भनेको के हो, यो ग्याङ कसरी छिरेको थियो अदालतभित्र, हो यो कुरा पनि बाहिर आउनु पर्यो। यो कुरा पनि हिजो त्यहाँ उठेको छ हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि यहाँ धेरै खेलहरू छ, आन्तरिक मात्रै खेल होइन हेर्नुहोस्।
त्यो त ऋषि कटेलकै मुद्दामा पनि नेकपा कसरी विभाजित गराइयो भन्ने कुरा त हिजो उठ्या छ त।
हो, उठेको छ त। त्यस कारणले गर्दाखेरि आन्तरिक मात्रै कुराले होइन हेर्नुहोस्, यो बालुवाटार काण्ड आन्तरिक कुराले मात्रै सिर्जित भएको होइन, बाहिर सतहमा आएको होइन,
भन्छ अमेरिकाबाट भन्नाले अमेरिकाबाट नेपालीबाट आएको मेल होइन?
होइन। यो दूतावासको पन्जामा चाहिँ तपाईँको कतिखेर दूतावासले चाहिँ तपाईँको हान्न खोज्यो, त्यही अनुसार अदालत चलेको कारणले गर्दाखेरि चाहिँ यो तपाईँको येल्लो प्यागोडा ग्याङ, अमेरिकाको मेलका कुराहरू चाहिँ आएको हेर्नुहोस्। तर यो कुरा पनि यो समितिमा भन्नुहोस् तपाईँले भन्दाखेरि यो लालबाबु पण्डितले कुराहरू उठाउनु भएको छ, के हो यो कुरा भन्दाखेरि तपाईँ चोलेन्द्र शमशेरले यो विषयमा मलाई थाहा छैन, त्यो मेलहरू आयो होला, त्यो भन्नु मिल्दैन, गोपनीयता राख्नुपर्छ अरे हेर्नुहोस् चोलेन्द्रले भनेको
ए भनेपछि उहाँ सुनियोजित तरिकाले खनिनु भएको छ।
हो। त्यस कारणले गर्दाखेरि यहाँ लहरो तान्दाखेरि पहरो गरिदिने अवस्था छ। नितान्त भ्रष्टाचार गरेकै कारणले बालुवाटारको चारवटा कुनामध्ये कुन कुनापट्टि चाहिँ माधव नेपालले आफ्नो नाममा राखे भन्ने कुरा बाहिर आएको भए हुन्थ्यो, होइन भने तपाईँको विदेशी यो तपाईँको अमेरिकाको मेल, येल्लो प्यागोडा ग्याङ, यस्ता यस्ता कुराहरूको कारणले चाहिँ तपाईँको सेटिङ नमिलेर क्या, भागभन्डा नमिलेर चाहिँ मुद्दा बाहिर आएको छ हेर्नुहोस्।
हस् हेमन्तजी, धन्यवाद दिन्छ यहाँलाई।
धन्यवाद, नमस्कार।